नमस्कार है साथीहरू, नमस्कार। म चाहिँ आज मेरो लसुन बारीमा साथीहरू कति धेरै झार उम्रेछ भनेको, आमामामा के गर्नु साथीहरू, यत्रो ठुल्ठुलो भनेको मलै हाल्नु नपर्ने कि यो झार त केले फैलेको हो। त्यही भएर साथीहरू त्यही झार उखालेको आज मेरो दिउँसोको काम यही हो साथीहरू। लसुन बारीमा अनि लसुन पनि धनियाँ पनि अलिअलि ल्याउनु पर्यो तरकारी खानु भनेर बारीमा लागेको हो साथीहरू। के गर्नु दिनभरि यसो घर बारीमा त्यतिकै के बस्नु भनेर एउटा सानो भ्लग्स बनाएर हालेको हो साथीहरू। तपाईँहरू सबैले हेरिदिनु होला मेरो भ्लग्स। हेर्नु है साथीहरू, यो चाहिँ मेरो लसुन हो। मैले यो मङ्सिरमा यो रोप्ने बेलामा यसको भ्लग्स पनि हालेको छ साथीहरू। अहिले चाहिँ यो बढेर लसुन यत्रो ठुलो भएको छ मेरो। हेर्नु है साथीहरू, कुखुराको मल राखेर मजाले रोपेको यस्तो भएछ। अनि अलिकति लसुन पनि ल्याउनु पर्यो तरकारीमा हरियो लसुन अचार खानुलाई मिठो हुन्छ भनेर के साथीहरू, मजाले। त्यही भएर यहाँ मेरो बहिनी आइरहेछ साथीहरू। मिसिन झिकौँ भनेको नसकेर बिजोग बल्ल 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 झिक्यो। त्यही भएर मिसिन चाहिँ साथीहरू खोल्नै गाह्रो कि, खोल्नु र जोड्नु चाहिँ एकदम गाह्रो, पानी तान्नुलाई गाह्रो, फेरि त्यहीँ राखौँ भने चोरले लान्छ साथीहरू। त्यही भएर यहाँ मेरो बहिनी चाहिँ मेरो नाक च्याप्छु भन्दैछ है, नाक च्याप्छु भन्दैछ यसले मेरो साथीहरू। हेर गाह्रो छ। यिनीहरू चाहिँ हो भने कति बारीमा आएर कति भिडियो बनाउनु पर्ने, तेरो नाक च्याप्थ्यौँ भन्दैछ कि मलाई साथीहरू। मेरो बहिनीले चाहिँ कति त्यो साथीहरू गाह्रो छ कि फेरि यो इमाडोलमा एकदम धेरै चोर आउँछ। त्यही भएर मेसिन चाहिँ पानी तान्ने बित्तिकै ल्याएन भने चोरले लान्छ कि साथीहरू, गाह्रो छ। त्यही छोडिदिनु पाए त अब तान्दा तान्दा हुन्थ्यो, चाहिँदा चाहिँदा तान्नु हुन्थ्यो साथीहरू, नहुने अब तान्यो अनि सधैँ बोकी ल्याउनु पर्ने कि, अनि त्यो चाहिँ गाह्रो छ साथीहरू। पानी चाहिँ जति चाहिँदो यो इनारबाट आउँछ कि साथीहरू। हामीले चाहिँ एकदम दुःखले खनेको हो यो इनार, त्यही भएर हेर्नु है साथीहरू, यो इमाडोलमा सबै हुने एकदम गाह्रो छ कि। अनि फेरि यो बारीमा पनि त्यो झार मर्ने औषधि लाए पनि के साथीहरू एकदमै धेरै आउने के, झार पनि कस्तो साह्रो आउने के, ठुल्ठुलो आउने, फेरि एकदम बढ्ने, फेरि मल लाउनै नपर्ने रहेछ यो झारलाई चाहिँ, धेरै नै हलक लक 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 बढ्ने के साथीहरू। फेरि त्यो झार त कस्तो ठुलो बोट लम्बै हुने क्या, कस्तो नसोचेको हिसाबले हुँदो रहेछ कि साथीहरू त्यो झार बढ्ने, अचम्मै लाग्यो कि मलाई चाहिँ। लसुन चाहिँ तर मेरो भएको छ साथीहरू यो वर्ष चाहिँ एकदमै। यो चाहिँ मेरो कुखुरा है साथीहरू, हेर्नु है, यो लोटस हो यो कुखुराको नाम चाहिँ। अनि यसलाई चाहिँ मैले त्यो खुवाइरहेको छु के साथीहरू, अघि के किमा लुडस भन्ने बजारलाई ल्याइदिएको, मन नपरेर अनि खाएन, त्यही भएर लुडस कुखुरालाई खान दिइरहेको छु साथीहरू। हेर्नु है मजाले मेरो कुखुराले चाहिँ लुडसै खाइरहेछ कि साथीहरू। ल हेर्नु है, यो चाहिँ 10वटा ल्याएको छु साथीहरू, त्यो चल्ला मैले बढेर त्यत्रो भएको छ यहाँ चाहिँ। अनि यो पोथीले चाहिँ बच्चा पाएको छ कि 8वटा पाएको छ। अनि यो तलको चाहिँ गिरिराज भालेहरू हेर्नु त, त्यो गिरिराज पनि सेतोमा पनि हुँदो रहेछ कि साथीहरू। यो पोथीले चाहिँ ल हेर्नु त 8वटा बच्चा पाएको छ कि, 8वटा यसले आफैले निकालेको छ कि साथीहरू। 22 दिन लाग्दो रहेछ बच्चा निकाल्न, ठ्याक्रक्क 22 दिनमा बच्चा निकाल्यो। अनि यहाँ बाहिर चाहिँ मेरो यो रानी हाँस भन्छ नि त्यो छ कि साथीहरू, रानी हाँसको के यो चाहिँ रानी हाँस, त्यसले पनि आफै बच्चा निकाल्छ साथीहरू।